तिमीलाई खाना बनाउन आउँछ?
नि आउँदैन।
अनि मुखमा लिन त बराबर आउँछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
के छ केटाकेटी, फेरि पनि आइसकेको छु पहिलाको जस्तै धमाकेदार रोस्ट भिडियो लिएर। आजको भिडियो हल्का छाडा हुन सक्छ, त्यही भएर हेडफोन लगाउन नभुल्नु होला, किनभने कसैको जुत्ता चप्पलको झटारो आउन सक्छ। बाँकी तिमीहरूको इच्छा। अब तिमीहरूले बक्चोदीको नि सीमा हुन्छ भन्ने भनाइ त सुनेकै होलाउ, तर यो जोडीले त्यो सीमाको नि गाँड हानिदियो। अब फेरि कोही सीमा आएर मलाई यस्तो किन भन्छस् भनेर गाली नगर्नु, मेरो मतलब बक्चोदीको सीमाको नि गाँड हानिदियो। अब मैले यस्तो किन भनिरहेको छु भने त्यो तिमीहरू नै हेरो।
मैले सुनेको माया अन्धो हुन्छ अरे।
माया अन्धो होइन, अँधेरामा हुन्छ, अँधेरामा हुन्छ।
जो हातको इसाराले भनिरहेको छौ नि त्यसलाई माया होइन सेक्स भन्छ। अब यिनीहरूको नजरमा सेक्सलाई नै माया भन्छ भने त्यो माया अँधेरोमा मात्रै होइन उज्यालोमा नि हुन्छ, किनभने एक दुईचोटि मैले माया उज्यालोमा गरेको थिएँ, अँध्यारोमा भन्दा त सजिलै हुँदो रहेछ।
तिमी हुन्छ मात्रै भन, म तिम्रो लागि दुनियाँ हल्लाइदिन्छु।
दुनियाँ के घन्टा हिलाउँछ, राति खाट हिलाउन सक्दिन, राति खाट हिलाउन सक्दिन।
मैले यिनीहरूको हरेक भिडियो हेरेँ, यिनीहरूको भिडियो कि त सेक्समाथि बन्छ र अर्को के माथि बन्छ अरे साकार दाई?
लाडो।
म त भन्छु यति बक्चोदी आउँछ कहाँबाट? अगर तिमीहरूलाई कमेडी भिडियो नै बनाउनु छ भने अरू राम्रा राम्रा टपिक छन् त त्यसमा बनाउन, तर नाइ यिनीहरूलाई त बक्चोदी नै गर्नु छ, नत्र भ्युज कहाँबाट आउँछ?
सही कुरो साङ्लो बर, सही कुरो।
र अर्को कुरा म यो केटालाई के भन्न चाहन्छु भने मान्छेहरूले त्यत्रो ठुला ठुला गाडी हल्लाइदिन्छन्, त जाबो खाट हल्लाउन सक्दैनस्।
यदि तिमीलाई दुईजना केटासँग डेट गर्नु पर्यो भने तिमी कसलाई चुज गर्छौ? भर्जिन केटा, नो भर्जिन केटा?
नो भर्जिन केटा।
किन भर्जिन केटा मन पर्दैनन्?
किनकि जो नयाँ ड्राइभर हुन्छ तिनीहरू गाडी कम चलाउँछन्, हरन धेरै बजाउँछन्, त्यसैले नन भर्जन केटै मनपर्छ।
ल हेरो, यस्तो भिडियो हाम्रा भर्जिन बालबच्चाले हेरे भने उनीहरूमा के असर पर्ला कहिले सोचेका छौ? अब कसैले सोच्दैनौ भने मलाई नि बाल केटीले 100 टक्कावाला सही कुरा गरे कि, तर गाडी चलाउँदा हरन is very important. फेरि मैले हरनकै कुरा गरे हो, गलत नसोच्नु। सिकारुलाई जबसम्म ड्राइभिङ गर्न दिँदैनौ फेरि त्यो कसरी पर्फेक्ट ड्राइभर बन्ला? पहिला त ड्राइभिङ सिटमा त बसा ल। माने सुरु सुरुमा हरन धेरै बजाउला।
आफू छ कालो, काम राति मात्र गर्छ, के हो साथीहरू? तल कमेन्ट गर्नुहोस् ल।
अरे यार, यिनीहरूको भिडियो तलकै हुन्छ, यिनीहरूको कुरा तलकै हुन्छ, यिनीहरूको कन्टेन्ट तलकै हुन्छ, अझ हुँदा हुँदा कमेन्ट नि तल नै गर्नुपर्ने।
बिल्कुल बिल्कुल बिल्कुल।
म गर्दैन तल, म माथि नै गर्छु कमेन्ट। एकचोटि क्वेसन के थियो फेरि भन त।
आफू छ कालो, काम राति मात्र गर्छ, के हो साथीहरू?
लाडो।
रियल हेर त कति राम्री रसियन।
अनु चस्मा चस्मा।
ए चस्मा ल्याऊ।
चस्मा झऱ्यो तल टिप।
पुष्पा मैं झुकेगी नहीं साली।
पुष्पा यहाँ होइन, यहाँ हो।
यहाँ दारी नै छैन।
यो डायलगमा आजभन्दा एक साल अघि नै यही भनेको थिएँ र अहिले नि यही भन्छु, झुकेका नै तलबाट त गरिदियौ तर त्यहाँ पनि दारी छ भन्ने के ग्यारेन्टी? र अर्को कुरा, एक दुईवटा टुसा पलाउनुलाई दारी भन्दैन माया।
चिकन यस्तो खानुहोस् कि कच्चा नहोस्, चिकन यस्तो खानुहोस् कि कच्चा नहोस्, माया यसरी गर्नुहोस् कि बच्चा नहोस्, कि बच्चा नहोस्।
वाह क्या सायरी भन्यौ रे, दिल खुस भयो यार कसम से। यिनीहरूको भिडियोबाट इन्सपायर भएर मैले नि एउटा सायरी लेखेको छु, सुनौ है त।
चलो भाई देखो अब मैं क्या करता हूँ।
अघि झुकेका नै तलबाट गरिदियौ के माथि बालै छैन, झुकेका नै तलबाट गरिदियौ के माथि बालै छैन, कन्डम लगाएर गर्ने गर माया, बच्चा हुने सवालै छैन। हामी चिकन त बनाएरै खान्छौँ तर बाल भएन कच्चा भयो नि, चिकन त बनाएरै खान्छौँ बाल भएन कच्चा भयो नि, अब लगाउँदा लगाउँदा पनि फुटेर बाल भएन बच्चा भयो नि।
केटाहरूको शरीरमा के हुन्छ?
बाघ हुन्छ।
अनि केटीहरूको शरीरमा?
बाघको गुफा हुन्छ।
देख्यौ, मैले तिमीहरूलाई सुरुमा नै भनिदिएको थिएँ यिनीहरूले बक्चोदीको सीमाको नि गाँड हानिदिए भनेर, यही भएर हो।
भाई यहाँ पे क्या हो रहा है? भाई यहाँ पे क्या हो रहा भाई?
अब हेर, सिम्पल भाषामा भन्नुपर्दा जन्मेपछि मर्नुपर्छ भने चाहिँ खाएपछि हग्नुपर्छ, पिएपछि मुत्नुपर्छ। त्यही भएर भगवान्ले यो सब दिएर पठाएको हुन्, तिमीहरू बाघ गुफा खेलाउला भनेर होइन।
हमारे यहाँ ऐसा ही होता है।
म त भन्छु कोही गएर त्यो बाघलाई मारेर गुफामा बुजो लगाएर आऊ त केटा हो, झन्झट नै खतम बिहानचोत।
खालि हाल्ने काम गर्नु, गोरो हो या कालो। फोटो यार फेसबुकमा।
यो जो हातले इसारा गर्दै फेसबुकमा फोटो हालिरहेको छौ नि तिमीहरूले, अगर यसरी नै हालिराख्ने हो भने कुन दिन यिनीहरूले फेसबुकलाई नै पेगमेन्ट बनाएरै छोड्छन्।
अनु।
हजुर।
म तिम्रो दिल तोड्न सक्छु।
हो र? यति ठुलो छ तिम्रो?
अरे यार, तिमीहरू घुमिफिरी त्यसैमा किन आउँछौ? त्यो दिल तोड्नलाई होइन, त्यसले अरू केही नै तोड्छ। म पनि कसलाई भनिरहेको छु, छोडिदेऊ यो सब कुरा, बरु मलाई यो भनौ, तिमीहरूलाई यो सब बकचोदी गरेर के मिल्छ?
केला।
जिन्दगीबाट के आश छ?
केला।
यो केटाबाट के मिल्छ?
केला।
फेरि त्यो केलालाई यो सब बकचोदी जसले गर्न सिकाइरहेको छ नि, त्यसको पछाडिबाट कोचार्नुहोस् र भन्नुहोस्,
माछ सिक्ने।
ल केटाकेटी हो, यिनीहरूको भिडियो हेरेर मलाई नै फिलिङ समथिङ समथिङ भइरहेको छ। त्यही भएर आजको लागि यति नै। यो भिडियो ओन्ली फर इन्टरटेनमेन्ट पर्पजको लागि बनाइएको हो, हेरेर मजा लगो। अगर कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। हामी फेरि मिल्नेछौँ मेरो नेक्स्ट भिडियोमा, तबसम्मको लागि ओके बाई।